ओम शान्ति। प्यारे बाबाको महावाक्य आज मिति 2081 साल पौष 28 गते आइतबार, तदनुसार 12/1/2025 को अव्यक्त बापदादाको मधुर महावाक्य रिभाइज तारिक छ 15/11/2003 को। महावाक्यको शीर्षक छ मनलाई एकाग्र गरेर एकाग्रताको शक्तिद्वारा फरिस्ता स्थितिको अनुभव गर। मनलाई एकाग्र गरेर एकाग्रताको शक्तिद्वारा फरिस्ता स्थितिको अनुभव गर। आज सर्व खजानाका मालिकले आफ्ना चारैतिरका सम्पन्न बच्चाहरूलाई देखिरहनु भएको छ। हरेक बच्चालाई सर्व खजानाको मालिक बनाउनु भएको छ। बाबा स्वयं सबै खजानाको मालिक र आफ्ना सबै बच्चाहरू पनि ती खजानाले सम्पन्न बाबा देख्दै हुनुहुन्छ। हरेक बच्चालाई सबै खजानाको बाबाले मालिक बनाउनु भएको छ। यस्तो खजाना मिलेको छ जुन अरू कसैले दिन सक्दैन। त्यसो भए हरेकले आफूलाई खजानाले सम्पन्न अनुभव गर्छौ। सबैभन्दा श्रेष्ठ खजाना हुन् ज्ञानका खजाना, शक्तिहरूका खजाना, गुणहरूका खजाना, साथसाथै बाबा र सर्व ब्राह्मण परिवारका ब्राह्मण आत्माहरूका आशीर्वादका खजाना। सबैभन्दा श्रेष्ठ खजाना कसैले लुट्न नसक्ने, जति दिए पनि कहिल्यै नष्ट नहुने बाबा भन्दै हुनुहुन्छ ज्ञानका खजाना, शक्तिहरूका खजाना, गुणहरूका खजाना, साथसाथै बाबा जो हुनुहुन्छ र सबै यो जुन परिवार छ, सबै ब्राह्मण परिवारका आत्माहरूले हामीलाई दिनुभएको आशीर्वादको पनि खजाना। अब जाँच गर, यी सर्व खजाना प्राप्त छन् त? सर्व खजानाले सम्पन्न भएको आत्माको निशानी सदा नयनहरूबाट, चेहराबाट, चालचलनबाट अरूलाई पनि खुसी अनुभव हुनेछ। जब सबै खजानाले सम्पन्न हामी बन्छौँ, त्यो आत्माको निशानी सदा उसको नयनहरूबाट, चेहराबाट, चालचलनबाट अरू आत्माहरूलाई पनि खुसी अनुभव हुन्छ। जुनसुकै पनि आत्मा सम्पर्कमा आउँछ उसले अनुभव गर्नेछ यो आत्मा अलौकिक खुसीले अलौकिक न्यारा देखिन्छ। तिमीहरूको खुसी देखेर अन्य आत्माहरूले पनि केही समयका लागि खुसी अनुभव गर्नेछन्। जसरी तिमी ब्राह्मण आत्माहरूको सेतो ड्रेस सबैलाई कति न्यारा र प्यारा लाग्छ, जसरी हामीलाई बाबाले दिनुभएको जुन ड्रेस छ ब्राह्मण आत्माहरूको, यो श्वेत वस्त्र सेतो ड्रेस सबैलाई कति न्यारा, तपाईहरू सबैभन्दा अलग हुनुहुन्छ र नौलो हुनुहुन्छ, प्यारो लाग्छ। स्वच्छता, सादगी र पवित्रता अनुभव हुन्छ। टाढैबाट जान्दछन् यो ब्रह्माकुमार ब्रह्माकुमारी हो। त्यसैगरी तिमी ब्राह्मण आत्माहरूको चालचलन र चेहराबाट सदा खुसीको झलक, सौभाग्यको फलक देखियोस्। जसरी वस्त्र देखेर यो न्यारा छ, प्यारा वस्त्र लाग्छ, त्यस्तै गरी बाबा भन्नुहुन्छ हाम्रो चालचलन र चेहराबाट सदा खुसीको झलक र सौभाग्य, यो पाएको जुन नशा छ त्यो देखियोस्। आज सर्व ब्राह्मण आत्माहरू, आज सर्व आत्माहरू घोर दुखी छन्। यस्ता आत्माहरूले तिमीहरूको खुस्नुमा चेहरा देखेर, चालचलन देखेर एक घडीको मात्रै भए पनि खुसीको अनुभूति गरून्। बाबा भन्दै हुनुहुन्छ आज संसारमा सर्व आत्माहरू दुःख पनि कति छ, घोर दुखी छन्। यस्ता आत्माहरूले तिमीहरूको खुस्नुमा खुसी भरिएको अनुहार देखेर, चालचलन देखेर एक घडीको मात्रै भए पनि खुसीको अनुभव गरून्। जसरी तिर्खाएको आत्मालाई एक थोपा पानी मिल्यो भने कति खुसी हुन्छ। त्यो हर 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 भइरहेको समयमा एक घुट पानी मिल्यो भने पनि, एक थोपा पानी मिल्यो भने पनि कति खुसी हुन्छ। त्यसैगरी आत्माहरूका लागि खुसीको अञ्जली धेरै आवश्यक छ। यस्ता सर्व खजानाले सदा सम्पन्न बन। हरेक ब्राह्मण आत्माले आफूलाई सर्व खजानाले सदा भरिपूर्ण अनुभव गर्छौ वा कहिलेकाहीँ? खजाना अविनाशी छन्, दिने दाता पनि अविनाशी हुनुहुन्छ, त्यसो भए रहनु पनि अविनाशी पर्छ। अब बाबा तिमीलाई देखेर सबैले त्यो अनुभव गर्छन्, तर बाबाले दिएको खजाना अविनाशी छन्, दिनेवाला दाता बाबा पनि अविनाशी हुनुहुन्छ। त्यसो भए त्यो मिलेको जुन खजाना छ त्यो पनि अविनाशी हुनुपर्छ, किनकि तिमीहरूलाई जस्तो अलौकिक खुसी सारा कल्पमा तिमी ब्राह्मणहरू बाहेक अरू कसैलाई पनि प्राप्त हुन सक्दैन। यो अहिलेको अलौकिक खुसी आधा कल्प प्रारब्धको रूपमा चल्छ। त्यसो भए सबै खुसी छौ? बाबा सोध्दै हुनुहुन्छ हामीलाई। हामी कहाँ कहाँ बसेर हरेक लगनले बाबाको महावाक्य सुनिरहेका छौँ, खुसी छ बाबा त्यसमा पनि फेरि सोध्दै हुनुहुन्छ, यत्रो श्रेष्ठ प्रारब्ध हामीलाई आधा कल्पको लागि मिल्दैछ, यो सम्झिएर सबै खुसी छौ? यसमा त सबैले हात उठाए। अच्छा, सदा खुसी छौ? खुसी छौ भन्दा त सबैले हात उठाउँछौ, तर बाबाले फेरि विशेष शब्दलाई याद गरेर भन्नुहुन्छ, सदा खुसी छौ। कहिल्यै खुसी त जाँदैन, कहिलेकाहीँ त जान्छ। खुसी रहन्छौ तर सदा एक रस, त्यसमा अन्तर आउँछ। बाबा सदा शिव हुनुहुन्छ। बाबाले दिएको हरेक शक्ति, ज्ञान, गुण बाबा चाहनुहुन्छ मेरो बच्चाहरूमा सदा रहोस्। त्यसैले बाबा भन्नुहुन्छ खुसी रहन्छौँ या सदा एक रस रहन्छ कि त्यो एक रसमा कहिलेकाहीँ अरू रसहरू पसेर बहुरस बनेर अन्तर पर्न जान्छ। खुसी रहन्छौ तर प्रतिशतमा अन्तर आउँछ। बाप दादाले अटोमेटिक टिभीबाट सबै बच्चाहरूको चेहरा हेरिरहनुहुन्छ। कहाँ हेर्नुहुन्छ बाबाले? बच्चाहरूको, बाप दादाले बच्चाहरूको चेहरालाई अटोमेटिक जो स्वचालित चल्ने बाबासँग टिभी छ वतनमा, त्यसमा हेर्नुहुन्छ। त्यसमा के देखिन्छ? एक दिन तिमीहरूले पनि आफ्नो खुसीको चार्ट जाँच गर। एक दिन होमवर्क दिनुभयो बाबाले, एक दिन तिमीहरूले पनि आफ्नो खुसीको चार्ट जाँच गर। बाबालाई याद कति गर्यौँ, कसरी आत्मा अभिमानी बन्यौँ, कति समय बाबाको सेवा गर्यौँ, यो चार्ट भर भन्नुहुन्थ्यो बाबाले। आज बाबा भन्दै हुनुहुन्छ तिमीहरूले आफ्नो खुसीको चार्ट भर, जाँच गर। अमृत बेलादेखि लिएर रातसम्म के खुसीको प्रतिशत एकै नासको रहन्छ? अमृत बेलादेखि लिएर रातमा विश्राम गर्ने समयसम्म खुसीको प्रतिशत एकै नासको रहन्छ? यो हामीले चेक गर्नु छ। वा परिवर्तन हुन्छ? जाँच गर्न त आउँछ नि। आजकल हेर, साइन्सले पनि जाँच गर्ने मेसिनरी धेरै तीक्ष्ण बनाएको छ। तिमीहरूले पनि जाँच गर र अविनाशी बनाऊ। त्यो जाँच गर, खुसी कति रहन्छ, कति प्रतिशत रहन्छ र जाँच गरेर त्यो खुसीलाई अविनाशी बनाऊ। बापदादाले पनि सबै बच्चाहरूको वर्तमान पुरुषार्थ जाँच गर्नुभयो। पुरुषार्थ सबैले गरिरहेका छन्, कसैले यथाशक्ति, कसैले शक्तिशाली। पुरुषार्थ सबैले गरिरहेका छन्, कसैले यथाशक्ति अर्थात् आफ्नो शक्तिले भ्याएसम्म, कसैले शक्तिशाली अर्थात् जति गर्नुपर्ने हो त्यति। आज बाप दादाले सबै बच्चाहरूको मनको स्थिति जाँच गर्नुभयो, किनकि मूल नै मनमना भव हो। सेवामा पनि हेर त, मनसा सेवा श्रेष्ठ सेवा हो। सेवामा पनि श्रेष्ठ सेवा मनसा सेवा हो। मनको स्थिति जाँच्नमा पनि बाबाले भन्नुभयो मूल भनेको मनमना भव कति छ। भन्छन् पनि मन जिते जगत जित। त्यसैले मनको गति जाँच गर्नुभयो, के देख्नुभयो? मनको मालिक बनेर मनलाई चलाउँछौ, तर कहिलेकाहीँ मनले तिमीहरूलाई पनि चलाउँछ। मनको मालिक बनेर मनलाई चलाउँछौ, तर कहिलेकाहीँ मनले तिमीहरूलाई पनि चलाउँछ। मनले परवश पनि पारिदिन्छ। परवश अर्थात् मनले आत्मालाई आफ्नो वशमा पारिदिन्छ। बाप दादाले देख्नुभयो मनबाट लगन लगाउँछौ, तर मनको स्थिति एकाग्र हुँदैन। बाप दादाले यो देख्नुभयो, मनबाट लगन लगाउन खोज्छौँ बाबासँग, तर मनको स्थिति हाम्रो एकाग्र हुँदैन, भड्किरहन्छ, अनेक ठाउँमा जान्छ। वर्तमान समयमा मनको एकाग्रताले एकरस स्थितिको अनुभव गराउनेछ। वर्तमान समय भनेको कोलाहलको अशान्तिको माहौलमा हामी छौँ। त्यसैले बाबा भन्दै हुनुहुन्छ यो समयमा मनको एकाग्रताले हाम्रो स्थितिलाई एकरस स्थितिको अनुभव गराउनेछ। अहिले परिणाममा देखियो मनलाई एकाग्र गर्न चाहन्छौ, तर बीचबीचमा भड्किन्छ। एकाग्रताको शक्तिले अव्यक्त फरिस्ता स्थितिको सहज अनुभव, एकाग्रताको शक्तिले अव्यक्त फरिस्ता स्थितिको सहज अनुभव गराउनेछ। एकाग्रताको शक्तिले फरिस्ता अव्यक्त फरिस्ता स्वरूपको अनुभव गराउनेछ। मन भड्कन्छ, चाहे व्यर्थ कुराहरूमा, चाहे व्यर्थ सङ्कल्पहरूमा, चाहे व्यर्थ व्यवहारमा। मन कहाँ कहाँ भड्किन्छ? चाहे व्यर्थ कुराहरूमा, व्यर्थ कुराहरू एकपछि अर्को, एकपछि अर्को, अर्को पछि अर्को, चाहे व्यर्थ सङ्कल्पहरूमा, सोच्दै नसोचेको कुरा आइदिन्छ र त्यसैको विस्तार बनिदिन्छ, चाहे व्यर्थ व्यवहारमा। जसरी कसै कसैलाई शरीरबाट पनि एकाग्र भएर बस्ने बानी हुँदैन, कसैलाई हुन्छ। मन जहाँ चाहन्छौ, जस्तो चाहन्छौ, जति समय चाहन्छौ त्यति र त्यस्तो एकाग्र हुनु, यसलाई भनिन्छ मन बसमा छ। मन जहाँ चाहन्छौ, जे गर्न म बसेको हुँ त्यही मेरो मन लागेको होस्। मन जहाँ चाहन्छौँ, जस्तो चाहन्छौँ, जस्तो समय चाहन्छौँ, सरी जति समय चाहन्छौँ त्यति र त्यस्तो एकाग्र हुनु, यसलाई भनिन्छ मन बसमा हुनु। एकाग्रताको शक्ति मालिकपनको शक्तिले सहजै निर्विघ्न बनाउँछ। एकाग्रताको शक्ति भनेको मालिकपनको शक्ति हो। त्यसले सहजै हामीलाई निर्विघ्न बनाउँछ। युद्ध गर्नु पर्दैन व्यर्थ कुराहरूसँग, व्यर्थ सङ्कल्पहरूसँग, व्यर्थ व्यवहारहरूसँग युद्ध गर्नु पर्दैन। एकाग्रताको शक्तिले स्वतः नै एक बाबा दोस्रो न कोही यो अनुभूति हुन्छ। स्वतः हुन्छ, मेहनत गर्नु पर्दैन। एकाग्रताको शक्तिले स्वतः नै एकरस फरिस्ता स्वरूपको अनुभूति हुन्छ। एकाग्रताको शक्तिले स्वतः नै स्वाभाविक आफै स्थिति एकरस, त्यसमा पनि कस्तो स्थितिमा एकरस त फरिस्ताको स्थितिमा एकरस अनुभूति हुन्छ। ब्रह्मा बाबासँग प्यार छ नि, त्यसो भए ब्रह्मा बाबा समान बन्नु अर्थात् फरिस्ता बन्नु। एकाग्रताको शक्तिले स्वतः नै सर्वप्रति स्नेह, कल्याण, सम्मानको वृत्ति रहन्छ नै, किनकि एकाग्रता अर्थात् स्वमानको स्थिति। एकाग्रताको शक्तिले स्वतः नै सर्वप्रति स्नेह, कल्याण, सम्मानको वृत्ति रहन्छ नै, किनकि एकाग्रता अर्थात् स्वमानको स्थिति। फरिस्ता स्थिति स्वमान हो। जसरी ब्रह्मा बाबालाई देख्यौ, वर्णन पनि गर्छौ, जसरी सम्पन्नताको समय नजिक आउँदै गयो त्यति बेला के देख्यौ ब्रह्मा बाबालाई? हामीले देखेनौँ, तर देख्नुहुने दादीहरूले सुनाएको हामीले सुन्यौँ, बाबाको अनुभवमा हामीले पढ्यौँ। हिँड्ने डुल्ने फरिस्ता रूप, देह भान रहित। बाबाको अवस्था कस्तो थियो? हिँड्ने डुल्ने फरिस्ता रूप, देह भान रहित, देहको अनुभूति आउँथ्यो, सामुन्ने जान्थ्यो, के देह देखिन्थ्यो वा फरिस्ता रूप अनुभव हुन्थ्यो? कर्म गर्दा पनि, बातचित गर्दा पनि, निर्देशन दिँदा पनि, उमङ्ग उत्साह बढाउँदा पनि देहबाट न्यारा सूक्ष्म प्रकाश रूपको अनुभूति गर्यो बाबाले, ब्रह्मा बाबाले। यो ब्रह्मा बाबाको मास, अव्यक्त मास, जनवरी महिना, बाबाको स्थिति कस्तो थियो होला? बाबा जानु भएपछि बाबाले गरेको तपस्याको समय, शरीर छोडेको समयको पनि त यति धेरै भाइब्रेसन हामी लिइरहेका छौँ भने बाबा हुँदा साकारमा बाबाको स्थिति कस्तो थियो होला? कर्म गर्दा पनि, बातचित गर्दा पनि, निर्देशन दिँदा पनि, उमङ्ग उत्साह बढाउँदा पनि देहबाट न्यारा सूक्ष्म प्रकाश रूपको अनुभूति गर्यो। भन्छौ नि, ब्रह्मा बाबाले कुरा गर्दा गर्दै यस्तो लाग्थ्यो मानव कुरा गरिरहनु भएको छ तर यहाँ हुनुहुन्न, हेरिरहनु भएको छ तर दृष्टि अलौकिक छ, यो स्थूल दृष्टि होइन। देहभानबाट न्यारा, अरूलाई पनि देहको भान नआओस्, न्यारा रूप देखियोस्, यसलाई भनिन्छ देहमा रहँदा फरिस्ता स्वरूप। देहभानबाट न्यारा, अरूलाई पनि देहको भान नआओस्, न्यारा रूप देखियोस्, यसलाई भनिन्छ देहमा रहँदा फरिस्ता स्वरूप। हरेक कुरामा, वृत्तिमा, दृष्टिमा, कर्ममा न्यारापन अनुभव होस्। हरेक कुरामा, वृत्तिमा, दृष्टिमा, कर्ममा न्यारापन। सबै गरेको छ तर सबै गरेकोबाट पर। यो बोलिरहेको छ तर न्यारा न्यारा, प्यारा प्यारा लाग्छ, आत्मिक प्यारा, प्यारा पनि कस्तो प्यारा, आत्मिक प्यारा। यस्तो फरिस्तापनको अनुभूति स्वयंले पनि गर र अरूलाई पनि गराऊ, किनकि फरिस्ता नबनी देवता बन्न सकिँदैन। फरिस्ता नबनिकन देवता बन्न सकिँदैन। फरिस्ता सो देवता हो। नम्बर 1 ब्रह्माको आत्माले प्रत्यक्ष साकार रूपमा पनि फरिस्ता जीवनको अनुभव गरायो र फरिस्ता स्वरूप बन्यो। त्यही फरिस्ता रूपसँगै तिमीहरू सबै पनि फरिस्ता बनेर परमधाममा जानु छ। त्यसैले यसका लागि मनको एकाग्रतामा ध्यान देऊ, मनलाई अर्डरले चलाऊ। गर्नुपर्छ भने मनद्वारा कर्म होस्, गर्नु पर्दैन र मनले भन्छ गर, यो मालिकपना होइन। गर्नुपर्छ भने मनद्वारा कर्म होस्, मन लगाएर गरौँ, मनलाई अर्डर गरेर लगाऔँ। गर्नु पर्दैन भने मनले भन्छ गर गर, यो मालिकपना चाहिँ होइन। मलाई गर्न मन छैन तर मनले भन्छ गर गर, यो चाहिँ मालिकपना होइन। अहिले धेरै बच्चाहरूले भन्छन् चाहँदैनौ तर भइहाल्यो, सोच्दैनौ तर भइहाल्यो, गर्नु हुँदैन तर भइहाल्छ। हाम्रै बोलेको शब्दको भाषालाई हामीलाई नै बुझ्ने तरिकाले बाबा त्यसैलाई फर्काएर सम्झाउँदै हुनुहुन्छ। बच्चाहरूले भन्छौँ चाहँदैनौ तर भइहाल्यो, सोच्दैनौ तर भइहाल्यो, सोचिहालेँ, गर्नु हुँदैन तर भइहाल्छ। यो हो मनको वशीभूत अवस्था। यस्तो अवस्था राम्रो त लाग्दैन नि। ब्रह्मा बाबालाई अनुसरण गर। ब्रह्मा बाबालाई देख्यौ, सामान्य उभिरहँदा पनि के अनुभव हुन्थ्यो? फरिस्ता उभिएको छ, फरिस्ताले दृष्टि दिइरहेको छ। मनको एकाग्रताको शक्तिले सहज फरिस्ता बनाउनेछ। ब्रह्मा बाबाले पनि बच्चाहरूलाई यही भन्नुहुन्छ, समान भव, समान बन। शिव बाबा भन्नुहुन्छ निराकार बन, ब्रह्मा बाबा भन्नुहुन्छ फरिस्ता बन। बन्नु दुवै छ, जानु दुवै स्थानमा छ। त्यसैले दुवै बाबाको शिक्षालाई हामीले अनुभव गरिरहेका छौँ। त्यसो भए के बुझ्यौ? परिणाममा के देख्यौ? मनको एकाग्रता कम छ। फरिस्ता बन्नमा पनि मनको एकाग्रता अनि फेरि निराकार बन्नमा पनि मनको एकाग्रता। बीचबीचमा मनले धेरै चक्कर लगाउँछ, भड्कन्छ। जहाँ जानु पर्दैन त्यहाँ गयो भने त्यसलाई के भन्ने? जहाँ जानु पर्दैन त्यहाँ गयो भने त्यसलाई के भन्ने? भड्किनु भनिन्छ नि। त्यसैले एकाग्रताको शक्तिलाई बढाऊ। मालिकपनको स्टेजको सिटमा सेट भएर बस। जब सेट हुन्छौ तब अपसेट हुँदैनौ, सेट छैनौ भने त अपसेट हुन्छौ। त्यसैले भिन्न भिन्न श्रेष्ठ स्थितिहरूको सिटमा सेट भएर बस। यसलाई भनिन्छ एकाग्रताको शक्ति। ठिक छ, ब्रह्मा बाबासँग प्यार छ नि? कति प्यार छ? कति छ? धेरै प्यार छ। त्यसो भए बाबालाई प्यारको रेस्पोन्ड के दियौ? बाबाको पनि प्यार छ तब त तिमीहरूको पनि प्यार छ नि। त्यसो भए रिटर्न के दियौ? प्यार गर्छौँ, प्यारको बदलामा बाबालाई के दिने त? समान बन्नु यही रिटर्न हो। बाबाको हामीसँगको प्यार, हाम्रो बाबासँगको प्यारको रिटर्नमा समान बन्नु, बाबा जस्तै बन्नु, यही त रिटर्न हो। अच्छा, डबल विदेशीहरू पनि आएका छन्, राम्रो छ। डबल विदेशीहरूबाट पनि मधुबनको श्रृङ्गार हुन्छ, इन्टरनेसनल हुन्छ नि। विदेशीहरू आएपछि के हुन्छ? इन्टरनेसनल हुन्छ नि। हेर, मधुबनमा वर्गीकरणको सेवा हुन्छ, विभिन्न विङ्ग्सहरूको माध्यमबाट सेवा हुन्छ, त्यसबाट आवाज चारैतिर फैलिन्छ। तिमीहरूले देख्नेछौ, यो वर्गीकरणको सेवा सुरु गरिएपछि आइपी क्वालिटीका आवाज धेरै फैलिएको छ। भिआइपी भिभिआइपीको त कुरा छोडिदेऊ, उनीहरूलाई फुर्सद कहाँ छ? इम्पोर्टेन्ट पर्सेन्ट व्यक्तिहरू आउँदै हुनुहुन्छ। बाँकी बाबाले भन्नुभयो एकदम most very very important person जो हुनुहुन्छ उहाँहरूलाई फुर्सद अलि कम हुन्छ। ठुला ठुला प्रोग्राम गरिएका छन्, त्यसबाट पनि आवाज त फैलिन्छ। अहिले दिल्ली र कलकत्ताले गरिरहेका छन् नि, राम्रा योजना बनाइरहेका छन्, मेहनत पनि राम्रो गरिरहेका छन्। बापदादा कहाँ समाचार आइरहन्छ, को को बच्चाहरूले कुन कुन देशमा कस्तो कस्तो सेवा गरिरहनु भएको छ। बाबाले भन्नुभयो बापदादाको पासमा समाचार त आइरहन्छ, दिल्लीको आवाज विदेशसम्म पुग्नुपर्छ, दिल्लीको आवाज विदेशसम्म पुग्नुपर्छ। मिडियावालाहरू के गर्छन्, केवल भारतसम्म, विदेशबाट आवाज आओस् कि दिल्लीमा यो प्रोग्राम भयो, कलकत्तामा यो प्रोग्राम भयो, त्यो त्यहाँको आवाज भारतमा आओस्। भारतका कुम्भकर्ण त विदेशबाट जाग्नु छ नि। बाबाले त विदेशलाई पहिल्यै यो वरदान दिनुभएको छ, भारतका कुम्भकर्ण त विदेशबाट नै जाग्नु छ। विदेशमा रहनेहरूले थाहा पाइसक्नुभयो, आएर उहाँहरूले जब प्रोग्राममा सुनाउनुहुन्छ तब भारतमा जो जाग्नु भएको छैन उहाँहरूलाई पनि जगाउनुहुन्छ। विदेशको खबरको महत्त्व हुन्छ। प्रोग्राम भारतमा होस् र समाचार विदेशको खबरबाट पुगोस् तब फैलिनेछ। प्रोग्राम चाहिँ कहाँ होस्? भारतमा, तर समाचार चाहिँ कहाँबाट आओस्? विदेशको अखबारबाट। बाबाले भन्नुभयो तब यो फैलिनेछ।
भारतको आवाज विदेशमा पुगोस् र विदेशको आवाज भारतमा पुगोस्, त्यसको प्रभाव हुन्छ। राम्रो छ, जुन प्रोग्राम बनाइरहेका छन् राम्रो बनाइरहेका छन्। बापदादाले दिल्लीवालाहरूलाई पनि मोहब्बतको बधाई, मोहब्बतको मेहनतको बधाई दिनुहुन्छ। कलकत्तावालाहरूलाई पनि इन एडभान्स अग्रिम रूपमा बधाई छ, किनकि सहयोग, स्नेह र हिम्मत जब तीनवटै कुरा मिल्छन् तब आवाज बुलन्द हुन्छ। जबकि सहयोग, स्नेह र हिम्मत तीनवटै कुरा मिल्छन् तब आवाज बुलन्द हुन्छ। आवाज फैलिनेछ, किन फैलिँदैन? अब मिडियावालाहरूको यो कमाल, मिडियावालाहरूले अब यो कमाल गर्नुपर्छ। सबैले टिभीमा देखे, यो टिभीमा आयो केवल यति होइन, त्यो त भारतमा आइरहेको छ, अब अझ विदेशसम्म पुर्याऊ। अब हेर्नेछु यो वर्ष आवाज फैलाउने कति हिम्मत अझै जोडतोडले मनाउँछौ। बापदादालाई समाचार मिलेको छ, डबल फरेनरहरूलाई धेरै उमङ्ग छ। उमङ्ग छ नि, राम्रो छ, एकअर्कालाई देखेर अझ उमङ्ग आउँछ। जो ओटे सो ब्रह्मा समान, जो ओटे त्यो ब्रह्मा समान, राम्रो छ। दादीहरूलाई पनि सङ्कल्प आउँछ, व्यस्त बनाउने तरिका राम्रो आउँछ, राम्रो छ, निमित्त हुन् नि। अच्छा, सबै उड्ने कला भएका हौ? बाबा सोध्दै हुनुहुन्छ कस्ता बच्चाहरू हौ? उड्ने कला सबैसँग छ। उड्ने कला फास्ट कला हो, चल्ने कला, चढ्ने कला यी फास्ट कला होइनन्। उड्ने कला फास्ट पनि हो र फर्स्ट ल्याउने पनि हो। अच्छा, माताहरूले के गर्नेछौ? माताहरूले आफ्ना साथीलाई जगाऊ, कमसेकम कुनै पनि गुनासो सुनाउने माताहरू नरहुन्। माताहरूले आफ्ना हमजिन्स, आफ्ना साथी माताहरूलाई सबैलाई यो सुनाऊ, बाबा आउनुभएको छ, कमसेकम कुनै पनि गुनासो सुनाउने माताहरू बाँकी नरहुन्, मैले सुन्न पाइनँ भन्ने नरहुन्। माताहरूको सङ्ख्या सदा धेरै हुन्छ। बापदादालाई खुसी हुन्छ र यस ग्रुपमा सबैको सङ्ख्या राम्रो आएको छ, कुमारहरूको सङ्ख्या पनि राम्रो आएको छ। हेर, कुमारहरूले आफ्ना साथीलाई जगाऊ, राम्रो छ। कुमारहरूले यो कमाल देखाउनु छ। स्वप्न मात्रमा पनि पवित्रतामा परिपक्व छन्। स्वप्न मात्रमा पनि पवित्रतामा परिपक्व छन्। बापदादाले विश्वमा चुनौती दिएर बताउनुहुनेछ। ब्रह्मा कुमार युथ कुमार डबल कुमार हौ नि, ब्रह्मा कुमार युवा कुमार डबल कुमार हौ नि। ब्रह्मा कुमार पनि हौ र शरीरमा पनि कुमार हौ, double Kumar, youth Kumar, double double. त्यसो भए पवित्रताको परिभाषा व्यवहारमा होस्। त्यसो भए आदेश गरौँ, तिमीहरूलाई जाँच गरून् पवित्रताको लागि, गरौँ आदेश। यसमा हात उठाइरहेका छैनन्। मेसिन हुन्छन् जाँच गर्ने। स्वप्नसम्ममा पनि अपवित्रताले हिम्मत नगरोस्। कुमारीहरू पनि यस्तै बन्नुपर्छ। कुमारी अर्थात् पूज्य पवित्र कुमारी। कुमार र कुमारीहरूले बाप दादालाई यो प्रतिज्ञा गरून्, हामी सबै यति पवित्र छौँ जो स्वप्नमा पनि सङ्कल्प आउन सक्दैन। तब कुमार र कुमारीहरूको पवित्रता समारोह मनाउनेछु। अहिले थोरै थोरै छ, बाप दादालाई थाहा छ। अपवित्रताको अविद्या होस्, अपवित्रताको अविद्या होस्, किनकि नयाँ जन्म लिएका छौ नि। अपवित्रता तिमीहरूको विगतको जन्मको कुरा हो। अपवित्रता तिमीहरूको विगतको जन्मको कुरा हो। यो मर्जीवा जन्म, जन्म नै ब्रह्मा मुखबाट पवित्र जन्म हो। त्यसैले पवित्र जन्मको मर्यादा धेरै आवश्यक छ। यो पवित्र जन्मको मर्यादा धेरै आवश्यक छ। कुमार कुमारीहरूले यो झन्डा फहराउनु पर्छ। पवित्र छौ, पवित्र संस्कार विश्वमा फैलाउनेछौ, यो नारा लागोस्। पवित्र छौँ, पवित्र संस्कार विश्वमा फैलाउनेछौँ। यो नारा लागोस्। सुन्यौ कुमारीहरूले, हेर कुमारीहरू कति छन्। अब हेर्नेछु कुमारीहरूले यो आवाज फैलाउँछन् वा कुमारहरूले। ब्रह्मा बाबाको अनुसरण गर, अपवित्रताको नाम निशान नहोस्। ब्राह्मण जीवन भनेको यही हो। अपवित्रताको नाम निशान नहोस्, ब्राह्मण जीवन भनेको यही हो। माताहरूमा पनि मोह छ भने अपवित्रता हो। बाबा माताजीहरूलाई भन्दै हुनुहुन्छ, माताहरूमा पनि यदि मोह छ भने त्यो अपवित्रता हो। माताहरू पनि ब्राह्मण हो नि। त्यसैले न माताहरूमा, न कुमारीहरूमा, न कुमारहरूमा, न अधर कुमार कुमारीहरूमा ब्राह्मण भनेको नै पवित्र आत्मा हो। अपवित्रताको कुनै कार्य भयो भने पनि यो ठुलो पाप हो। यस पापको सजाय धेरै कडा छ। यस्तो नसोच्नु यो त चलिरहन्छ, थोरै त चल्छ नै, होइन। यो फर्स्ट विषय हो। धारणाको विषयमा पवित्रता फर्स्ट विषय हो। नवीनता नै पवित्रताको हो। पवित्रताको आधारमा नै संसारमा हामी सबैभन्दा नौलो छौँ। अरू सबै कुराको धारणा संसारका आत्माहरूले अरू धर्ममा गर्न सक्नुहुन्छ सजिलै, तर पवित्रताको धारणाको आधारमा नै हामी नवीन छौँ, उच्च छौँ, अलग छौँ। ब्रह्मा बाबाले गाली खाए भने त्यो पवित्रताको कारणले भइहाल्यो भनेर यसरी छुट्ने छैनौ। यसमा अलबेला नबन। कुनै पनि ब्राह्मण चाहे समर्पित होस्, चाहे सेवाधारी होस्, चाहे प्रवृत्तिमा होस्, यस कुरामा धर्मराजले पनि छोड्ने छैनन्। अलबेला नबन। पवित्रताको धारणाको कुरामा चाहे ब्राह्मण आत्मा समर्पित हुन्, चाहे सेवाधारी हुन्, चाहे प्रवृत्ति गृहस्थ व्यवहारमा रहनुहुनेहरू हुन्, यस कुरामा धर्मराजले पनि छोड्ने छैन। ब्रह्मा बाबाले पनि धर्मराजलाई नै साथ दिनुहुनेछ। त्यसैले कुमार कुमारीहरू जहाँसुकै भए पनि हौन्, मधुबनमा हौन्, सेन्टरमा हौन्, तर यसको चोट, सङ्कल्प मात्रको चोट पनि धेरै ठुलो चोट हो। गीत गाउँछौ नि, पवित्र मन रखो पवित्र तन रखो, गीत छ नि तिमीहरूको। मन पवित्र छ भने जीवन पवित्र छ। यसमा हल्का हुनु हुँदैन। अलिकति गरियो के भयो त? अलिकति होइन धेरै हो, अलिकति होइन धेरै हो। बाप दादाले अफिसियल इसारा दिइरहनु भएको छ। यसमा बच्न सक्ने छैनौ। जोसुकै भए पनि यसको हिसाब किताब राम्ररी लिनेछु। बाबा धर्मराजको रूपमा अहिले नै सम्झाउँदै हुनुहुन्छ, जोसुकै भए पनि यसको हिसाब किताब राम्रोसँग लिनेछु। त्यसैले सावधान, अटेन्सन, सुन्यौ सबैले, ध्यान दिएर, कान खोलेर, दुवै कान खोलेर सुन्नु। बाबा भन्दै हुनुहुन्छ दुवै कान खोलेर सुन्नु। मैले सुनेको थिइनँ र मैले गरेको छैन, अलिअलि मिस्टेक भयो, यो भन्नु नपरोस्। त्यसको लागि बाबा भन्दै हुनुहुन्छ दुवै कान खोलेर सुन्नु। वृत्तिमा पनि स्पर्श नहोस्। वृत्तिमा मनले पनि कसैलाई स्पर्श नगरौँ। दृष्टिमा पनि स्पर्श नहोस्। सङ्कल्पमा छैन भने वृत्ति दृष्टि के हो त? किनकि बिल्कुल शुद्ध बन्ने समय सम्पन्नताको नजिक आइरहेको छ। त्यसमा यो कुरा त पुरै सेतो कागजमा कालो दाग हो। सम्पन्नताको सेतो कागजमा अपवित्रता स्पर्शमा मात्रै, दृष्टिमा स्पर्श, वृत्तिमा स्पर्श हुनु पनि बाबा भन्नुहुन्छ सेतो कागजमा कालो दाग हो। अच्छा, सबै जहाँ जहाँबाट पनि आएका छौ, सबैतिरका आएका बच्चाहरूलाई बधाई छ। अच्छा, मनलाई अर्डरमा चलाऊ। आज बाबा मनलाई एकाग्र गर्नको लागि धेरै सम्झाउँदै हुनुहुन्छ। मनलाई आफ्नो अर्डरमा चलाऊ। सेकेन्डमा जहाँ चाहन्छौ त्यहाँ मन लागोस्, टिकोस्, यो अभ्यास गर। अच्छा, धेरै ठाउँमा बच्चाहरूले सुनिरहेका छन्, टिभीबाट धेरै ठाउँमा बच्चाहरूले सुनिरहेका छन्, याद पनि गरिरहेका छन्, सुनि पनि रहेका छन्। यो सुनेर खुसी पनि भइरहेका छन् कि वास्तवमा साइन्सका साधनहरू तिमी बच्चाहरूका लागि सुखदायी छन्। साइन्सका साधनहरू पनि तिमी बच्चाहरूका लागि सुखदायी छन्। चारैतिरका सर्व खजानाले सदा सम्पन्न बच्चाहरूलाई सदा सौभाग्यशाली प्रसन्न चेहरा र चालचलनले खुसीको अन्जुली दिने विश्व कल्याणकारी बच्चाहरूलाई सदा मनको मालिक बनेर एकाग्रताको शक्तिद्वारा मनलाई नियन्त्रण गर्ने मनजित जगतजित बच्चाहरूलाई सदा ब्राह्मण जीवनको विशेषता पवित्रताको व्यक्तित्वमा रहने पवित्र ब्राह्मण आत्माहरूलाई सदा डबल लाइट बनेर फरिस्ता जीवनमा ब्रह्मा बाबाको अनुसरण गर्ने यस्ता ब्रह्मा बाबा समान बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। चारैतिर सुन्ने याद गर्ने सर्व बच्चाहरूलाई पनि धेरै धेरै दिलको आशीर्वाद सहित याद प्यार। सर्वलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। बाबाको मधुर वरदान छ, साकार बाबालाई अनुसरण गरेर नम्बर 1 लिने सम्पूर्ण फरिस्ता भव। साकार बाबालाई अनुसरण गरेर नम्बर 1 लिने सम्पूर्ण फरिस्ता भव। नम्बर 1 आउने सहज साधन हो। नम्बर 1 ब्रह्मा बाबा जस्तो हुनुहुन्छ, त्यही नम्बर 1लाई हेर। नम्बर 1 आउने सहज साधन हो। नम्बर 1 ब्रह्मा बाबा जस्तो हुनुहुन्छ, त्यही नम्बर 1लाई हेर। धेरैलाई हेर्नुको सट्टा एकलाई हेर र एकलाई अनुसरण गर। हमसो फरिस्ताको मन्त्र कण्ठ गर्यौ भने अन्तर मेटिन्छ। हमसो फरिस्ताको मन्त्र, म नै अब फरिस्ता बन्दैछु, ब्रह्मा बाबा जस्तै बन्दैछु, यो मन्त्र कण्ठ गर्यौ भने बाबा र हाम्रो बीचको अन्तर मेटिन्छ अनि साइन्सको यन्त्रले आफ्नो काम सुरु गर्नेछ र तिमीहरू सम्पूर्ण फरिस्ता देवता बनेर नयाँ दुनियाँमा अवतरित हुनेछौ। सम्पूर्ण फरिस्ता बन्नु अर्थात् साकार बाबालाई अनुसरण गर्नु। स्लोगन: मानको त्यागमा सर्वको माननीय बन्ने भाग्य समाहित छ। मानको त्यागमा सर्वको माननीय बन्ने भाग्य समाहित छ। त्यागमा नै भाग्य छ। बाबा भन्नुहुन्छ, मान सम्मानको त्याग गर्यौं भने त्यसैभित्र सबैको मान प्राप्त गर्ने भाग्य पनि लुकेको छ, समाहित छ। अच्छा, ओम शान्ति।